आज म कुन ठाउँको टाउको दुखाइले के के संकेत गर्दछ त्यसको बारेमा भन्न जाँदैछु। युजली यो ठाउँ वा यो ठाउँ बलक बलक गरेर दुख्ने, दुखेको बेला उल्टी हुने, बान्ता हुने, सहनै नसक्ने गरेर दुख्नेलाई हामीले माइग्रेन हेडेक भनेर बुझिन्छ। यो बेला बखतमा दुख्ने हुन्छ, दुख्यो भने 4 देखि 72 घण्टा 3 दिनसम्म दुख्न सक्छ। अर्को यो पुरै भारी भएर दुख्ने, फ्रेसै नभए जस्तो हुने भयो भने युजली त्यो मनोरोगको संकेत गर्दछ। अर्को यो झमझमाउने होइन, एकदम झमझम गर्ने, करेन्ट लाए जस्तो हुने भने त्यो मन आत्तिने समस्याको संकेत गर्दछ। टाउको दुखेर चक्कर लाग्ने पनि तपाईँको मन आत्तिने समस्या हुन सक्छ वा अन्य किसिमको माइग्रेन हेडेक हुन सक्दछ। फ्रेसै नभएर टाउको भारी भए जस्तो गर्ने होइन, फ्रेसै नभए जस्तो हुने, टाउको घरिघरि झुमले जस्तो हुने, भारी हुने, धेरै निन्द्रा लाग्ने चाहिँ युजल्ली मनोरोग वा डिप्रेसन र एन्जाइटीको लक्षण भनेर बुझिन्छ। यहाँको मासुहरू टाइट भएर दुख्ने होइन, र महिनामा 15 दिनभन्दा बढी दुख्ने वा 30 दिन दुख्नेलाई हामीले यो टाइट जस्तो भएकोलाई हामीले टेन्सन हेडेक भनेर बुझिन्छ। यो किसिमको टाउको दुखाइ छ भने तपाईँहरूले सम्बन्धित ठाउँमा जचाउनुहोस्। हस् त, नमस्ते।